के नेपालको निजी क्षेत्रले केवल बिजुली उत्पादन मात्र गर्न सक्छ कि देशको ऊर्जा सङ्कट टार्न अरबौंका प्रसारण लाइन पनि समयमै बनाउन सक्छ? चिनिया कम्पनीले 7 वर्षसम्म अल्झाएर राखेको देशकै महत्त्वपूर्ण प्रसारण लाइनलाई नेपाली निजी क्षेत्रले मात्र 18 महिनामा तयार पारेर इतिहास रचेको छ। हो, 7 वर्षदेखि अलपत्र परेको मर्स्याङ्दी करिडोरको 220 केभी मार्की चोक भरतपुर प्रसारण लाइन अन्ततः सञ्चालनमा आएको छ। 2074 साल कार्तिकमा चिनिया कम्पनी पिङाओ ग्रुपले यो 28 किलोमिटर प्रसारण लाइन निर्माणको जिम्मा पाएको थियो। तर 7 वर्ष बितिसक्दा पनि 84वटा टावरमध्ये जम्मा 35वटा मात्र जग हालिएको थियो भने 10वटा मात्र टावर ठड्याइएको थियो। त्यसपछि काम लगभग ठप्प थियो, जसका कारण अरबौंको बिजुली खेर जाने अवस्थामा पुगेको थियो। अन्ततः नेपाल विद्युत प्राधिकरणले 2081 मङ्सिर 5 गते एउटा साहसिक निर्णय गर्दै चिनिया कम्पनीलाई हटाएर निर्माणको जिम्मेवारी नेपाली निजी क्षेत्रलाई सुम्पियो। जिम्मेवारी पाएको मात्र 4 दिनभित्रै मर्स्याङ्दी करिडोरका 7वटा निजी जलविद्युत आयोजनाले एकताबद्ध भएर संयुक्त रूपमा 4 करोड 97 लाख रुपियाँ लगानी गर्ने निर्णय गर्दै भिभा कन्स्ट्रक्सन र भूगोल इन्फ्रास्ट्रक्चरलाई कामको जिम्मा दिए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका वरिष्ठ उपाध्यक्ष उत्तम ब्लोन लामाको नेतृत्वमा अर्जुन गौतम र मोहन विक्रम कार्की सम्मिलित एउटा समन्वय समिति बन्यो र त्यही समितिले प्रसारण निर्माणको समन्वय तथा निरीक्षणको जिम्मा लियो र अहिले नतिजास्वरूप 7 वर्षमा खुट्टा टेक्न नसकेको निजी क्षेत्रले त्यहाँका सबै 84वटै टावरको जग हालेर 78वटा टावर ठड्याएर 28 किलोमिटर लामो प्रसारण लाइन नै पूर्ण रूपमा सम्पन्न गरी सञ्चालनमा ल्याएका छन्। यस ऐतिहासिक काममा 54 मेगावाटको सुपर दोर्दी, 12 मेगावाटको दोर्दी खोला 1, 27 मेगावाटको दोर्दी खोला, 30 मेगावाटको न्यादी, 8.60 मेगावाटको चेपे खोला र 9.05 मेगावाटको सुपर चेपे खोला जलविद्युत आयोजनाले पैसा हालेका हुन्। युरोपियन लगानी बैङ्क, नेपाल सरकार र प्राधिकरणको संयुक्त लगानी रहेको यो 220 केभी डबल सर्किट लाइनको अहिले पहिलो सर्किटबाट परीक्षण सुरु भइसकेको छ। यस प्रसारण लाइन निर्माण समन्वयको जिम्मा पाएका इप्पानका वरिष्ठ उपाध्यक्ष उत्तम ब्लोन लामा भन्छन्, सरकारले नीतिगत बाटो खोले निजी क्षेत्र जलविद्युत उत्पादनमा मात्र होइन, प्रसारण र व्यापारमा पनि अव्वल छ भन्ने प्रमाण यही हो। यो सफलताले अब मर्स्याङ्दी, दोर्दी र त्रिशुली नदी करिडोरको बिजुली राष्ट्र ग्रिडमा जोडिनेछ र प्रसारण लाइन नभएर बिजुली खेर जाने युगको अन्त्य हुनेछ। तपाईँलाई के लाग्छ, जलविद्युत उत्पादनमा मात्र सीमित रहेको नेपालका निजी क्षेत्रलाई प्रसारण र व्यापारमा समेत पहुँचको विस्तार गर्ने नेपाल सरकारको निर्णय सही छ या गलत? कमेन्टमा लेख्नुहोला अनि थप समाचारका लागि हाम्रो च्यानल फ्रेस फ्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला।